मलाई यसले यो छोरीले गर्दा मलाई कुनै छोरछोरीले हेर्दैनन्। हेर्नुहोस् दर्शकहरू, म आँखाको अपरेसन गरेको हेर्नु, आँखा नदेखेर त्यसले पैसा लगाएदेखि रोको रोइ गरेर मेरो मती बिन्नु भएर मैले अपरेसन गरेँ। हेर्नु, यस्तो छोरछोरी पनि हुँदो रहेछ नि, यस्तो छोरी। यो छोरीले गर्दाखेरिमा यसले खायो मेरो पैसा। हेर्नु त, मेरो छोरी पनि यो हो। हेर्नुहोस्, विदेश गएर पनि आइसकी, आएर पनि मलाई केही वास्ता व्यस्ता गरेन। हेर्नु, नमस्कार हजुर।
उहाँ पूर्व प्रहरी पनि हुनुहुन्छ हैन?
यो के अरे भूपू हलदार पनि हो। दुईचोटि अदालतबाट कागज गयो हेर्नुहोस्, कहीँ भेटेन, दुईचोटि नै कागज फिर्ता आयो। हेर्नुहोस्, म अहिले कुनै छोरछोरीले नि हेर्दैनन् नि सर मलाई।
छोरी।
हेर्नु, मलाई कसैले हेर्दैनन्, मलाई तेरो छोरीलाई दिस पैसा भनेर मलाई कसैले हेर्दैनन्। अहिले मैले यत्रो सुई लाउनु पर्छ, हेर्नु, यो सुई लाउनु पर्छ, यी यसरी सुई लाउनु पर्छ मेरो भुँडीमा। अहिले मलाई कसैले 2 रुपियाँ दिन्नन्। हेर्नु,
आजभन्दा करिब 2 वर्ष अगाडि आमाले हामीलाई चाहिँ म मेरै छोरीबाट म यसरी ठगेँ, मलाई चाहिँ अहिले मेरो हालत यस्तो छ, मेरो अवस्था यस्तो छ, एकचोटि आइदिनु न प्लिज भनेर हामी चाहिँ आमाको भिडियो खिच्न आएका थियौँ।
अब ऊ त्यो सुई पनि ल्याउनु त, त्यो सुई पनि देखाउनु पर्छ हो, त्यो दबाईहरू सबै देखाउनु पर्छ। ल्याउनु, यस्तो गर्नुपर्छ मैले भन्नु पर्यो।
ल ल आमा यता हेर्नु, त्यो पछि। दर्शकवृन्द नमस्कार। यतिखेर हामी आजभन्दा 2 वर्ष अगाडि हामी आमाकोमा आएका थियौँ।
नमस्कार।
हामी आमाले भन्दै हुनुहुन्थ्यो म छोरीबाटै म यसरी पीडित भएँ, छोरी ज्वाइँले नै मलाई यसरी पीडित बनाए, एकचोटि आइदिनु न भनेर भन्नुभएको थियो। हामी पनि आएर आमाको भिडियो पनि लिएका थियौँ र आमालाई आफ्नै छोरीले छोरी ज्वाइँबाट ठगिएपछि हामीले चाहिँ भिडियो बनाएर प्रसारण पनि गरेका थियौँ। दर्शकहरूले पनि धेरै माया गरिदिनु भएको थियो आमालाई। आज 2 वर्ष पछाडि फेरि हामी आमासँग भेटिरहेका छौँ। हामी छोरी ज्वाइँलाई पनि भेट्यौँ, यो भिडियो तपाईँहरूलाई पनि देखाइरहेका छौँ। छोरी ज्वाइँलाई पनि भेट्यौँ, त्यहाँ गयौँ। छोरी ज्वाइँले ठिक छ म 3 महिनाको टाइम दिनुहोस्, हामी पैसा दिन्छौँ भनिसके पछाडि यो केस त्यत्तिकै नै डिसमिस भएको थियो। फेरि आज 2 वर्ष पुगिसक्यो, अझ यो केस मुद्दा अदालतसम्म पुगिसकेको छ भने अहिले पनि त्यो छोरी ज्वाइँहरूले कुनै वास्ता व्यस्ता गरेको अवस्था छैन।
पुगेर नि जित भयो,
आमाको रोडमै बास छ, रोडको बास छ आमाको।
मुद्दा पनि जित्यो आमाले।
अब आमासँग चाहिँ सुरुमा स्टार्टिङमा चाहिँ कुरा गरौँ। आमा नमस्ते, पहिला स्वागत छ तपाईँलाई।
नमस्कार बाबु। हेर्नु,
आमा, आजभन्दा 2 वर्ष अगाडि हामीले भिडियो खिचेका थियौँ, तिमीले म छोरी ज्वाइँबाट नै म पीडित भएँ, छोरी ज्वाइँले नै मलाई यसरी ठगे भनेर भन्दै हुनुहुन्थ्यो। त्यो थोरै सर्टकटमा जाउँ न, पहिला कसरी ठगिनु भएको थियो, पैसा किन दिनु भएको थियो, थोरै जाउँ न त्यहाँ।
कसरी घर बनाउन दिएको बाबु पैसा त 16-17 लाख दिएको हो, 10 लाखको मात्रै चेक तपाईँहरू गएर ल्याइदिनु भएको थियो। चेक ल्याएर नि मुद्दा फसेला भएर पनि मैले जितेँ हेर्नु। अनि अहिले छोरी चाहिँ विदेश गएर पनि आइसकी, यही हो ज्वाइँ, हेर्नुहोस्, यही हो, यही हो ज्वाइँ, यो हो छोरी, यो हो, यी छोरी पनि यो हो हेर्नुहोस्। विदेश गएर पनि आइसकी, आएर पनि मलाई केही वास्ता व्यस्ता गरेन। हेर्नु, नमस्कार हजुर।
उहाँ पूर्व प्रहरी पनि हुनुहुन्छ हैन?
यो के अरे भूपू हलदार पनि हो। दुईचोटि अदालतबाट कागज गयो हेर्नुहोस्, कहीँ भेटेन, दुईचोटि नै कागज फिर्ता आयो। हेर्नुहोस्, मैले हिजो अदालत गएको, दुईचोटि नै फिर्ता आयो। आमा अब पत्रिकामै छाप्न पर्छ भनेर अहिले मैले मिडियामा छापेको छु 10 दिनहरू। यही हो पैसा खाने हेर्नु, छोरी चाहिँ यही हो हेर्नु। यसलाई पनि विदेश जान रोकिदिनु होला सर। नमस्कार। हेर्नु, मलाई साह्रै पीडामा छु, मैले सुई लाउनु पर्छ हेर्नु, यस्तो सुई लाउनु पर्छ ल हेर्नुहोस्, यस्तो दबाई यस्तो सुई लाउनु पर्छ भुँडीमा। दबाई भन्नुहुन्छ भने एक डालो छ यी ल हेर्नुहोस्, डालैमा राख्नुपर्छ। गाँसै पछि मैले सुगरको औषधिहरू खान्छु हेर्नु, यी ल हेर्नुहोस्, यस्तो खान्छु मैले। हेर्नु सर, मलाई साह्रै पीडामा छु।
आमा अर्को कुरा चाहिँ के, तपाईँले घर किन्ने भनेर दिएको पैसा त्यो घर पनि बेचेर खाए है?
त्यो घर पनि बेचेर खाएर फरार भागे हेर्नु। अदालतले 3 महिनाको टाइम दिएको थियो, दे यो बुढी मान्छेको पैसा दे है भनेको हुन्छ भनेर आयो। मुद्दा मैले जितेँ, आखिरीमा त्यो फर्केर पनि गएन, मेरो पैसा पनि दिएन। दुईचोटि अदालतले कागज पठायो, कागज फिर्ता आयो अदालतमै, ऊ बिल लापत्ता छ। यो भेटाउने मानव आगुरले। नमस्कार हजुर, म एउटा बुढी मान्छेको सौगा गर्नु, हाम्रो ज्वाइँ हो त्यो, यो छोरी हो ल्यार्नुहोस्।
ज्वाइँ।
छोरीले पनि यस्तो पैसा खाँदा रहेछन् ल्यार्नुहोस्, यस्तोसँग गर्दा रहेछन्।
यो छोरीले गर्दा मलाई कुनै छोरछोरीले हेर्दैनन्। म एक्लै छु हेर्नुहोस्, एक्लै बाटोमा हिँड्छु। म बिरामी भएर यस्तो भएको छ।
टोटल कति खाएको अरे आमा उहाँहरूले तपाईँको?
टोटल त 17 लाख, 10 लाखको मात्रै चेक दिएको, 10 लाखको चेकको मुद्दा फैसला भएर मैले जितेँ। त्यहाँबाट भागेको, सम्पर्कै छैन, फोन नै बिन भएको छ। टिकटकमा त्यसको दुलै एयरपोर्ट आइसकी, दुला लिन गएको टिकटक
ए उहाँको के अरे तपाईँको छोरी चाहिँ बाहिर ए
गएको आइसकी, ठुलै ठाउँमा गएको अरे, राम्रै ठाउँमा। तर पैसा 1 रुपियाँ दिने, साउनमा दिन्छु, भदौमा दिन्छु, त्यसको पैसा सबै दिन्छु भनेर गफ लाम्चे, दिने होइन। यो विदेश गयो भने एयरपोर्टमै रोकिदिनु होला। हेर्नु सरहरू, मलाई यसले यो छोरीले गर्दा मलाई कुनै छोरछोरीले हेर्दैनन्। हेर्नुहोस् दर्शकहरू, म आँखाको अपरेसन गरेको हेर्नु, आँखा नदेखेर त्यसले पैसा लगाएदेखि रोको रोइ गरेर मेरो मती बिन्नु भएर मैले अपरेसन गरेँ। हेर्नु, यस्तो छोरछोरी पनि हुँदो रहेछ नि, यस्तो छोरी। यो छोरीले गर्दाखेरिमा यसले खायो मेरो पैसा। हेर्नु त, मेरो छोराहरूले नि हेर्दैन, तेरै ज्वाइँले खाछ पैसा भनेर यसले खाछ पैसा। मुद्दा पनि मैले जितेँ, मुद्दा फैसला भयो, 3 महिनाभित्र दिएँ है बुढी मान्छेको पैसा भनेको थियो, हेर्नु दिएन, विपत्त भागेको छ। यो भेटाउनेले समातिदिनु होला, मलाई फोन गर्नु होला, मेरो नम्बर राख्नुहोस्, अहिले मेरो नम्बर दिन्छु। हेर्नु, मलाई फोन गर्नु। यसलाई समात्ने बित्तिकैमा पुलिस दाजुभाइ, मेरो भाइहरू, मेरो छोराहरूले यसलाई समातिदिन पर्यो। दुईचोटि कागज गएको नि भेटाइएन। तौलियाको बजारतिर, तौलियाको गाउँतिर, 4 नम्बरतिर, 2 नम्बरतिर जहाँ खोजेर नि यसलाई भेटाएर मलाई सम्पर्क गर्नुहोस्। अहिले म मेरो मोबाइल नम्बर दिन्छु हजुरहरूलाई, मेरो फेसबुक छ, फेसबुकमा भनिदिनु होला। दसबिनहरू हेर्नुहोस्, मैले हजुरलाई कोटी कोटी नमस्कार गर्छु। यसले मेरो खाइदियो हेर्नु, अहिले मेरो बाटोमा बाँच्छ हेर्नु, मेरो छोरछोरीले पनि दिन्न, तेरो ज्वाइँले पैसा खाइदियो, तेरो छोरीलाई मात्रै कमाएर दिस् भनेर। छोरी यही हो, कहीँ एयरपोर्टमा भेटे पनि समातिदिनु होला यसलाई। यो ठुलो ठाउँमा गएर आउँदैछ, अस्ति आइछ एयरपोर्टमा, दुला लिन गएको छ, दुला दुलैको टिकटक बनाएछन्। हेर्नु
ठुलै ठाउँमा जानु भएको रहेछ छोरी पनि। अब आमालाई नाम भन्न आएन होइन, कुन कुन देश सायद युरोपतिरको समथिङ जानु भएको छ होला जस्तो लाग्छ।
कुन ठाउँमा हो मलाई के थाहा,
तर पैसा केही नभए पनि 1.5-2 लाख त होला पक्कै पनि सेलरी होइन।
त्यही त, किन नहुनु,
अहिलेसम्म दिन नसकेको कारण चाहिँ अब के होला त आमा यो? अथवा आमा के भने तपाईँलाई फकाएर हुन्छ नि होइन, आमा म दिन्छु है, नआत्तिनु है, म हजुरकै त छोरी हो नि भनिदिएको भए पनि हुने थियो। विदेशमा त्यत्रो 1.5-2 लाख 2-2.5 लाख सेलरी हुने व्यक्तिले, कमाउने व्यक्तिले आमाको यो पैसा पनि तिर्न नसक्नुको कारण चाहिँ के लाग्छ त आमालाई?
उसले दिनै मन नगरेका हुन्, मलाई दिनै मन नगरेका हुन्।
अब तपाईँलाई नदिए पनि अहिले त मुद्दा छ होइन, मुद्दा चलिरहेछ, मुद्दा हुँदा पनि व्यवस्था गर्नुको कारण चाहिँ के रहेछ त?
हेर्नु, मेरो खाइदिने भनेर ल रहेछन्। के रहेछ, उसले दिनै नखोजेको, मुद्दा फैसला भएर मुद्दा मैले जितेको, आमालाई दे है, त्यो 3 महिनाभित्र दिए भनेर न्यायाधीश हजुरले भनेको। उसले मलाई त्यहाँबाट सम्पर्क पनि गरेन, मलाई पैसा नदिनै खोजेको। यसलाई समातेर, यसलाई जहाँ भेट्नुहुन्छ उसलाई समातेरै मलाई फोन गर्नुहोस्, मैले फोन नम्बर हाल्छु अहिले।
तपाईँले आफैले जन्माएको छोरी होइन त आमा?
मेरो आफैले जन्माएको माइली छोरी, अहिले कुनै छोरछोरीले नि हेर्दैनन् नि सर मलाई।
माइली छोरी।
हेर्नु, मलाई कसैले हेर्दैनन्, मलाई तेरो छोरीलाई दिस पैसा भनेर मलाई कसैले हेर्दैनन्। अहिले मैले यत्रो सुई लाउनु पर्छ, हेर्नु, यो सुई लाउनु पर्छ, यी यसरी सुई लाउनु पर्छ मेरो भुँडीमा। अहिले मलाई कसैले 2 रुपियाँ दिन्नन्। हेर्नु, छोराछोरीले तेरो छोरीले खाइछ पैसा, उसैले हेर्छ भन्छन् मलाई। हेर्नु दसबिनहरू नमस्कार हजुरलाई। मलाई यसलाई जहाँ भेटे पनि हेरी यिनीहरूलाई, यो छोरी हो हेर्नुहोस्, यो ज्वाइँ हो, यी छोरी यसरी बसेका छन् लौनी सुहानी, यसरी बसेका छ लौनी। यो पुलिसको हलदार हो, ल हेर्नुहोस्, यो पुलिसको हलदार हो, यसरी बसेका छ। यत्रो जवानी मान्छेले, म बुढी मान्छेको पैसा खाने यत्रो जवानीले, तपाईँ आफै भन्नु त, दिनको हजारै रुपियाँ कमाने, उसको पेन्सनै जम्मा गरेर पनि मलाई दिन सक्थ्यो नि। हेर्नु, यो लको त 18 वर्ष हुन लागिसक्यो।
कति वर्ष भयो आमा? 18 वर्ष भइसक्यो है।
यत्रो वर्षसम्म मैले कुरेर बसेँ। हेर्नु, पुलिसले पनि भनेको यो आमाको तेरो पेन्सन जोगाएर दिए पनि सक्थिस् नि, किन नदिएको, यो आमा रुँदै हिँडेको छ, हामी भएको ठाउँ रुँदै आछ भन्छन्। यसलाई कति भनेको कालीमाटीमा नि, तर यसले दिएन। यसलाई दिनै मन नलाएर मेरो खानै खोज्या रहेछ। म बुढी मान्छेले कमाएको खाने हो त, यत्रो यत्रो मोर्दा मान्छेले, म बुढी मान्छेले कमाएको यो कमसेकम छोरीले त मेरो आमा एउटा बाउ नभएको आमा 60 वर्ष पुगेको मान्छेको कमाइ दिए, धेरै थोरै दिनुपर्छ भने यसले त भन्नुपर्छ, यसले धरी भनी छैन। हेर्नु, यो एकदम पापी ल्याएर अस्ति नै कस्तो पिट्नलाई यसको घरमा गएर मलाई खुकुरी हान्न खोजे, पिट्न खोजेको, पुलिस बोलाएर समातेर लानुपर्छ भने त यसले भनेको हो मलाई।
उल्टै तपाईँलाई गाली गलौज मात्रै गर्नुहुन्छ है उहाँहरू।
ल्यार्नु त्यस्तो भन्ने, मेरै पैसा खाएर मलाई नै त्यसो भन्ने हो। मैले थुक्रो तेल गरेर कमाएको हेर्नु, मकै पोलेर चिया बेचेर भारी बोकेर कमाएको पैसा त्यसरी खाइदिनुहुन्छ। अब म न भारी बोक्न सक्छु न चिया पानी बेच्न सक्छु, एक्लै बाटोमा हिँड्छु। आज स्याम्बु गएको थिएँ, एउटाले 500 दियो, लौ न आमा चिया खानु भनेर दियो। त्यस्तो अवस्था भइसक्यो मेरो। यसले कमसेकम 1 लाख 1.5 लाख 2 लाख 3 लाख गरेर दिनु पर्दैन? त्यत्रो युरोप गएको मान्छेले 2-3 लाख त यसले खाइ होला, 1.5 लाख त पक्कै खाइछ नि यसले। यसले दिनु पर्दैन अलिकति? यसलाई त्यसको पनि त छोरी छ नि, अलिकति मन ज्ञान देख्नु पर्दैन यसले? त्यसको पनि दुध एउटा छोरी छ, मैले हस्पिटल लगेर दुनियाँ दिवाना गरेर पालिदिएको छोरी छ, यहीँ मैले पढाइदिएको, मैले हस्पिटल लगेर जन्माइदिएको। त्यत्रो छोरी भएको मान्छेले त्यो छोरीले त भन्नुपर्छ नि, आमा आमाको पैसा दियो हाम्रो बेइज्जत भयो, बुढी मान्छेको पैसा हामीलाई पालेको मान्छे हो, यो पैसा हामीलाई बरु हामीले एक छाक खाएर नि बुढीको पैसा दिनुपर्छ भन्नुपर्छ पर्दैन? ल भन्नुहोस् हजुरहरू नमस्कार। यसलाई चाहिँ हेरी, यसलाई चाहिँ यी यही हो दुला दुलै, यी हेरिराख्नु राम्रोसी, दुला यही हो, पुलिसको हलदार हो, यो चोर हलदार रहेछ। हेर्नुहोस् यस्तो पनि काम गर्नुहुन्छ त बुढी मान्छेलाई। म कति रोएर हिँडेको छु हेर्नु, बाटो बाटो रुँदै हिँड्छु, बिरामी छु, कुन दिन कहाँ गएर के हुन्छ भन्ने कुरो म आफै थाहा।
अहिले एक्लै बस्नुहुन्छ है आमा है? छोराछोरी कोही पनि छैनन् है अहिले?
अहिले एक्लै हो, छैन कसैले नि हेर्दैनन्, कहाँ हेर्छन् त? पैसा जति उसले लैछ हामीले किन हेर्ने भन्छन्।
अहिले के गरेर के खानु भएको छ, कसरी बस्नु भएको छ त?
कोही कोहीले केही केही दिन्छन् खाने, ऊ बिहान 500 दिए त्यो खाने, कोही कोहीले दिन्छन् अलिअलि, त्यही खाने हो बाबु, काम गर्न सक्दिनँ, त्यही भएर 60 वर्ष पुगिसकेँ, यसले कमसेकम मेरो पैसा मेरो आमाले यत्रो पैसा हालिदिएको मलाई भनेर दिनुपर्छ पर्दैन? हजुरहरूले सबैले मलाई यसलाई जहाँ भेट्नुहुन्छ, यो जहाँ भेट्नुहुन्छ कागजपत्र दुईचोटि गयो तर त्यो यसलाई भेटेनन्, फिर्ता आयो कागज, अदालतमा फिर्ता आयो। म हिजो अदालत गएको, आमा कागज दुईचोटि नै फिर्ता आयो, अब पत्रिकामा छाप्नुपर्छ आमा भनेका छन् उहाँको सरहरूले। अब पत्रिकामा छाप्न मात्रै बाँकी छ, पत्रिकामा छापेपछि त कहीँ न कहीँ भेट होला नि। यो पेन्सनवाला हो, पेन्सनवाला, पेन्सन कहाँबाट झिक्दै खाँदै गरेको छ। यो रोक्क गरी पाऊँ है हजुरहरू, यो जहाँ भयो नि मलाई समातिदिनु। म अहिले मेरो फोन नम्बर हाल्छु, मलाई जहाँ भयो नि यसले फोन गर्न फोन गरेर यसलाई समातिदिनु।
अहिले आमा तपाईँ एक्लै हुनुहुन्छ, यी छोरी ज्वाइँहरू आएर ठिक छ आमा हामी पाल्छौँ टेन्सन नगर्नु भने पनि तपाईँले त्यो पैसा माया मार्नुहुन्थ्यो होला है?
पैसा त कहाँ माया मार्ने, मेरो दबाई खानुपर्छ हेर्नु नि, यत्रो दबाई खान्छु, यी यत्रो दबाई,
होइन, तपाईँलाई चाहिँ पाल्ने, स्याहार सुसार गर्ने अथवा दवा औषधिहरू किनिदिने होइन त्यो?
यो सुईलाई मात्रै 1500 पर्छ, एकपल्ट सुई ल्याउँदा 1500 पर्छ। यो कसले दिने मलाई, कसले हेर्ने मलाई? पैसा जति जम्मै तेरो छोरीलाई छ, कहाँबाट हेर्ने मलाई भन्छन् हेर्नुहोस्। अनि मेरो आँखाको अपरेसन गर्नु छ, अझ एउटा गर्नै छ, फेरि अझ एउटा गरेँ बल्ल बल्ल, अझ एउटा गर्नै छ।
ए
अस्ति तक बहिनी घरतिर गएर बसेँ भात खाएर, खान्न पाएपछि जानु परेन। बहिनीले दबाई किनिदिए, सुई किनिदिएर फेरि आएँ गाडी भाडा दिएर। अनि त्यस्तो हुन्छ हेर्नुहोस्। नमस्कार, म बुढी मान्छेको दया गरिदिनुहोस्, म बुढी मान्छे रोएर हिँडेको उ गरिदिनुहोस्। हेर्नुहोस् सरहरूले पनि जुनले भेटे पनि मलाई यसलाई जहाँ भेटे पनि यसलाई जहाँ भेटे पनि समातेर अदालत बुझाइदिनुहोस्, चौकीमा बुझाइदिनुहोस्। यसलाई अदालतले खोजिराखेको छ, यो भागेको भागै छ। यो अदालतले दुईचोटि कागज गइसक्यो, यसलाई भेटेको छैन, कागजै फिर्ता आएर देखाउनु भएको थियो मलाई। त्यस्तो मेरो बोल्ने मान्छे नभएर हो कि मसित पैसा नभएर हो कि, हेर्नुहोस् डस्टबिनहरू यसलाई समात्ने कोसिस गरिदिनु। अहिले म मेरो फोन नम्बर हाल्छु, यसलाई भेटाउनु बित्तिकै मलाई फोन गर्नुहोस्, पुलिस चौकीमा यसलाई भनिदिनुहोस् यो यहाँ रहेछ, आमाले खोज्नु भएको थियो भनेर भनिदिनुहोस्। नमस्कार है सबैजनालाई। ल अब यही हो, यसको दुईवटा छोरी छ, त्यो छोरीहरू पनि मैले हस्पिटलमा पाएको हो। यी अदालतमा 3 महिनाभित्रमा दे है बुढी मान्छेको भनेका, त्यहाँदेखि फरार भागेको, पत्रले खोज्यो, कति पत्र पठाइदियो, दुईचोटि भेटाएनन्, पत्रै फिर्ता आयो। यो कहाँ गएर लुकिया छ, जहाँ भयो नि इन्डिया जहाँ भए पनि यसको पत्ता लगाइदिनु। यी दुलै चाहिँ यो हो, यी दुला दुलै, यी दुलै चाहिँ यो हो, छोरी ज्वाइँ, यी छोरी चाहिँ यही हो, तुलसी हो यसको नाम।
छोरी ज्वाइँ, छोरी
छोरीको एउटाको प्रीति एउटाको नीतिका हो। र जहाँ भए पनि यसलाई कुनै उसमा एयरपोर्टतिर पनि जहाँ भए पनि रोकिदिनु है। यी यो हो, यसको नाम तुलसी हो, एउटा पूजा नाम राखेको छ उता, हामीले यहाँ चाहिँ तुलसी भनेर नाम राखेको हो। यी ल हेर्नुहोस्, यी।
छोरीहरू यतिसम्म पनि हुँदो रहेछन् है आमा है।
यतिसम्म पापी नि हुँदो रहेछ नि हेर्नुहोस्।
9-9 महिना कोखमा राखेर जन्म दिएर हुर्काएर पढाएर लेखाएर
हुर्काएर पढाएर एसएलसी पास गराएर अनि त्योसित लभ गरेर गएकी एउटा पुलिससित, यो पुलिससित गएकी हो, यी योसित गएकी हो, यी योसित गएकी हो। यसले मेरो पैसा खायो खबर लगाए, मेरो छोराले बरु एक रुपियाँ खाएको छैन, यसले सबै खाइदियो। अहिले छोराछोरीले हेर्दैनन् मलाई, घर न घाटको अहिले बाटोमा हिँड्छु।
घर न र घाटको बनाएर छोडिदियो है।
ले हेर्नु त, सबैले आमा कहाँ हिँडेको भन्छन् मलाई, जम्मै घर न घाटको बनाइदिई छोरीले भन्छन् सबैले। र नमस्कार, हजुरहरूले यति काम गरिदिनु सर, जहाँ भेटे पनि यसलाई समातेर पुलिस कहाँ भनिदिनु, यसलाई पत्रो गएको गइ छ, यसलाई भेटेकै छैन, कहाँ लुक्या छ कहाँ लुक्या छ। ले हेर्नु ल, हस् त, नमस्कार।